यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो। औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ? बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। महामन्त्रीज्यू, उद्घोषकज्यू, यस कार्यक्रमका प्रदेश सभापतिज्यू, आजका प्रमुख अतिथि राप्रपा केन्द्रीय कार्य समितिका अध्यक्ष राजेन्द्र प्रसाद लङ्गदेलज्यू, पार्टीका पूर्व अध्यक्षज्यूहरू, पार्टीका विभिन्न तहमा बस्नुभएका मेरा मान्यजनहरू, यस आम सभामा सहभागी हुनुभएका सम्पूर्ण मेरा मान्यजन भाइ बहिनीहरूलाई म न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो राष्ट्रवादीहरू सबैजना, सबै पार्टीहरू, काङ्ग्रेस, एमाले र माओवादीका पनि धेरै राष्ट्रवादी साथीहरू छन्, उहाँहरू पनि मैले देखिराखेको छु। यो देश बचाउनको लागि, यो देशको जनता बचाउनको लागि एकजोट हामी भएका छौँ। मलाई विश्वास छ यो तस्करले चलाएको सरकार, यो भ्रष्ट सरकारहरूलाई जडबाट उखाडेर फ्याँक्दै। म काङ्ग्रेस, एमाले, माओवादीका मित्रहरूलाई पनि भन्छु, 2 दशक भइसक्यो यो देशलाई यिनीहरूले 5-5 चोटि, 4-4 चोटि प्रधानमन्त्री बनिकन चलाए, के दिए राष्ट्र र जनतालाई? छातीमा हात राख्नुहोस् त। म काङ्ग्रेस, एमाले र माओवादीका ती युवा भाइ बहिनीहरूलाई पनि भन्छु, आउनुहोस्, यो देश तपाईँ हामी मिलेर सही दिशामा लगौँ। आज म तपाईँहरूको अगाडि यो भन्न गइराखेको छु, देश समाप्त हुने तर्गारमा पुगिसकेको छु, भ्रष्टाचारले चुर्लुम्म डुबाइसकेको छ। आज म तपाईँहरूको अगाडि भन्छु, राष्ट्र ब्याङ्कको गभर्नर एक महिना पहिला नियुक्ति गर्नु तयारी गर्नुपर्नेमा आजसम्म गरेका छैनन्, भाउताउ मिलाइराखेका छन्। यो पार्टीले खाने कि काङ्ग्रेसले कि एमाले खानेमा लागिराखेको छ। देशको अर्थतन्त्र चौपट भइसकेको छ। आज हेर्नुहोस्, यो नालायक सरकारको हैसियत जुन मूलबाट आएको थियो मान्छे मारेर, चाहे त्यो एमाले होस्, भात खाइराखेको ठाउँमा बन्चरोले हानेर मारेको यही मान्छे होइन र? आज 9-9 महिनासम्म अस्पतालमा के के औषधि उपचार गर्नको लागि बस्ने अशक्त मानसिक स्थिति बिग्रिसकेको मान्छेले यो देश कहाँ लग्छ, कुन भङ्गारमा खाट्ने हो ठेकान छैन। त्यसकारण म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, अहिले पनि यो सरकार सुध्रेन भनेदेखि बङ्गलादेश र श्रीलङ्काको अवस्था नेपाली जनताले ल्याउनेछ। र म तपाईँहरूलाई यो बिहान सभामा उपस्थित हुनुभएका सम्पूर्ण साथीलाई भन्छु, यो राप्रपाको मात्र कार्यक्रम होइन, यो राष्ट्रवादीहरूको कार्यक्रम हो, यो देश बचाउनको लागि कार्यक्रम हो। र म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, म एउटा सभासदको हैसियतले म आज यो मञ्चमा भएको छु।
मेरो लागि सबैभन्दा पहिला राष्ट्र हुन्छ, त्यो पछि मेरो लागि जनता हुन्छ र मेरो धर्म र परम्परा र संस्कृति बचाउनको लागि राज संस्था अपरिहार्य छ। त्यसकारण अब सबै नेपालीहरूलाई एउटै धागोमा बाँधेर मालाको रूपमा राजा बाहेक अरू विकल्प हामीसँग छैन। त्यसकारण देश बचाउनको लागि जनतालाई यही रोजगारी र यो विकास गरिकन यो गर्नको लागि राजा बाहेक अरू विकल्प छैन। 15 गते जुन मान्छेलाई छानी छानिकन छातीमा हान्यो, म मेरा पत्रकार मित्रलाई पनि भन्छु, तपाईँको साथीलाई पनि बन्दुकको बटले हानिकन कुटी कुटिकन घाइते बनाइकन आगो लगाएको यही सरकारले हो, यही भिजिलान्ते, यो सरकारको भिजिलान्तेहरू परिचालन गरेर कैयौँ मान्छेहरूलाई अङ्गभङ्ग बनाएका छन्। म तपाईँहरूसँग यो माग्न चाहन्छु, यदि सरकारले उच्च स्तरीय आयोग गठन गरेर यो आन्दोलनमा हाम्रा डाक्टर धवल शमशेर राणा, महामन्त्री रविन्द्र मिश्र, जो मान्छे बीबीसीमा बेलायतमा एउटा चाहिँ पत्रकारिता गर्ने मान्छे, एउटा डाक्टर धवल शमशेरले आतङ्क गर्ने मान्छे हुन्। तपाईँहरू छातीमा हात राख्नुहोस्। म ओलीलाई पनि यो भन्छु, गृहमन्त्रीलाई पनि भन्छु, तपाईँहरू त 8 क्लास पास गर्नुभएका थिए, यी विद्वान मान्छेहरूलाई लुट खसोट र उग्र बनाएको तपाईँहरूले हो। त्यसकारण निस्सर छोड्नु पर्छ, होइन भनेदेखि मूल्य, महँगो मूल्य चुकाउनलाई तयार हो। यदि जनता यसरी नै सडकमा आयो भनेदेखि दुई तिहाईका दम्मका बङ्गलादेशका जसरी सत्ता पल्टाएर भागेर जानु पर्यो, यी नेताहरू, यी कम्युनिस्टहरू देश छोडेर जानुपर्ने दिन चाँडो आउँदैछ भन्दै सबैलाई म धन्यवाद दिँदै, यो आन्दोलन राप्रपाको मात्र होइन, यो आन्दोलन नेपाली जनताको अन्यायको विरुद्धको आन्दोलन हो। तपाईँ हामी सबै एक ढिक्क लागौँ, देशलाई मुक्ति बनाउनको लागि एकजोट हो भन्दै बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय जनता।
म कमल बम, राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्घको केन्द्रीय संयोजक।
आज बल्खुबाट के सन्देश जाँदैछ सर नेपालमा, विश्वमा?
आज बल्खुबाट हामीले नेपाली जनताको नाममा एकदमै ठुलो सन्देश दिन खोजिरहेका छौँ। यो सरकारले गरेका व्याप्त भ्रष्टाचार, विथिति, ज्यादती, दमनका विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नेपाली जनताहरू उठ्नुपर्छ, जागरुक हुनुपर्छ। किनभने यो देश कङ्ग्रेस एमाले माओवादीको वीरता होइन। यो देशका जनताहरू कङ्ग्रेस एमाले माओवादीको चाहिँ गोठमा बाँधेका गाईबस्तु होइनन्, एउटा सचेत नागरिक छन् र उहाँहरूले गरेका गलत कामका विरुद्ध नेपाली जनताहरू अग्रसर भएर लागिसके भन्ने कुराको सन्देश दिन खोजेको छौँ हामीले।
पक्कै पनि जुन प्रकारले तिनकुनेमा एउटा ठुलो जनसभा भयो, केही कारणले गर्दाखेरि त्यो शान्तिमूलक हुन सकेन। हुन त तपाईँहरूको पक्षले भन्दैछ घुसपेट भयो, सरकार भन्दैछ तपाईँहरूले नै अलिकति अराजकता भयो भन्ने कुरा, त्यसलाई यदि तुलनात्मक रूपमा यो कार्यक्रमसँग यदि जोड्ने हो भने कतिको सुरक्षित छ, कतिको शान्तिपूर्ण हुने अवस्था छ सर अहिलेसम्मको यो तयारीले?
राप्रपा द्वन्द्व, हिंसा, आतङ्कमा विश्वास गर्दैन। राप्रपा जहिले पनि शान्तिपूर्वक तरिकाले आफ्ना चाहिँ कुराहरू जनतामा लाग्ने एउटा राष्ट्रवादी पार्टी भएको कारणले हाम्रो तर्फबाट त्यस्तो खालको अराजक गतिविधिहरू हिजोको दिनमा पनि भएन र भोलि पनि हुने छैन भन्ने कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र हिजो तिनकुनेको जो तपाईँले चाहिँ कुरा जोड्नुभयो, तिनकुनेमा राज्य पक्षबाट नै चरम दमन भएर राष्ट्रिय र केही पार्टीका अघोषित गुन्डाहरूलाई त्यहाँ परिचालन गरेर नेपाली जनताको घरहरू जलाउने कामहरू भयो, व्यापारिकहरू घरमा ढुङ्गा हान्ने काम भयो र यो हाम्रो आन्दोलनलाई राज संस्थाको यो जनलहरलाई रोक्नका निमित्त हिन्दू राष्ट्र पक्षको बढिरहेको जनलहरको के अरे बढिरहेको जनलहरलाई रोक्नका निमित्त उहाँहरूले एउटा अघोषित रूपमा गरेको त्यो षड्यन्त्र हो, पूर्वपञ्च हो र यसका यो कसले गर्यो भन्ने कुरा स्पष्ट मिडियामा आएको छ, यहाँहरूलाई पनि जानकारी छ। र यदि सरकारलाई चाहिँ दम छ भने त्यो घटनाको निष्पक्ष छानबिन समिति बनाओस्, न्यायिक छानबिन बनाओस्।
त्यस्तो अवस्था हुन नदिनलाई आज तयारी के छ सर?
सरकार किन डरिरहेको छ त आज?
आज न्यायिक समिति बनाउनको लागि सरकार किन डराइरहेको छ? किनभने सरकारले नै पठाएका गुन्डाहरू त्यहाँ आबद्ध छन् र बिना बढ्तीका चाहिँ प्रहरीहरूलाई त्यहाँ खडाएको छ र जनतालाई चाहिँ ताकी ताकी चाहिँ गोली हान्ने चाहिँ काम उहाँहरूले गरेको छ। त्यस कारणले यो घटनामा राष्ट्रवादीहरूको कुनै पनि हात छैन र यो आतङ्क मचाउने नै सरकारले नै गरेको काम हो।